हेलो, गुड मर्निङ साथीहरू, नमस्कार टासी डिले सबैजनालाई। र आज चाहिँ हामी हल्का ट्र्याकमा जाँदैछौँ, ट्रेकिङ। र साथीहरूलाई म देखाउँछु, मेरो साथीहरू यहाँ छ फेरि हो। ल है साथीहरू,
ल ल, जाउँ जाउँ सबैजना।
ल है साथीहरू, तपाईँहरूलाई हामी आजको गएको दृश्यहरू देखाउँदैछु। तपाईँहरूलाई नयाँ सालको शुभकामना दिँदैछ मेरो साथीहरूले।
Happy new year सबैजनालाई।
ल है मेरो साथी। ल रमेशजी, के छ हौ?
Happy new year.
ल है केटा हो, हामी अब लाग्दैछौँ है हल्का घुम्नु साथी हो। र साथीहरूलाई पनि हाम्रो भ्लगमा स्वागत गर्दै साथीहरू पनि आउनुहोस् है पछि पछि। हवस् त, आज चाहिँ हल्का। हेलो गाइस, आउने आउने, welcome welcome. हामी चाहिँ हल्का आउल साइडपट्टि जाँदैछौँ साथी हो, त्यति गरम छैन। र आज चाहिँ हामी ल यस्तो मेरो साथीहरू यहाँ सर्ट दिँदैछ ल है। सर्ट सकेर हामी पान्दारादेखि अब उता जाने साथीहरू, पान्दाराबाट चाहिँ लेक साइड जाने हो। आज चाहिँ यहाँबाट चाहिँ हाम्रो गन्तव्य हुन्छ साथीहरू। यहाँबाट अलिकति गाडी घोडाहरू पनि कम्ती हुन्छ यो बाटो, नत्र चाहिँ अहिले सिजनमा चाहिँ गाडी चाहिँ साथी एकदम पुरा छ। पुरा पनि छ हाम्रो साथीहरू। अब हामी चाहिँ छोटा फागु कि बडा फागु भन्छ है, छोटा फागु, छोटा फागु आइपुग्यो। साथीहरू, हामी निस्केर चाहिँ यहाँबाट 4-5 किलोमिटर अगाडि आइपुग्यौँ। जाँदैछौँ, हाम्रो साथीहरू अगाडि जाँदैछ। नराम्रो साथीहरू आउनुहोस् न। ल है साथीहरू, हामी चाहिँ बडा फागुमा छौँ। एकजना डम्बर साथी चाहिँ छोडिएको थियो, ऊ तल आउँदैछ, अलिकति लेट भयो ऊ चाहिँ। किन हो ऊ तल? आमामामा, हाम्रो मामाको तालु टल्केको हेर, भाग्यमानीको चाहिँ तालु टल्किन्छ अरे नि ऊ। ल है साथीहरू, अब छेउमा आउँदै हेर्नु ल डम्बर मामाको।
राम्रो हुन्छ आज उसले गर्दा।
ओभर छ, ओभर ओभर। छोटा फागु नि, बडा फागुको टी बगानमा।
बडा फागु,
ल मामा, किन हौ लेट? अम्बो मामा, ए झगडा नगर हो र।
बाइक स्टार्ट नभएर। साँच्ची त। चुप भएर चाहिँ ठेलाइदियो।
जे होस् मामाको तालु चाहिँ नि अब सुपर।
कसरी भन्नु?
हामी त फोन पो गर्दै थियो त मामा। ल लाग्ने हो साथीहरू फेरि, जो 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 जो। फाइनली हामी खोलामा आइपुगेको छौँ र बस्ने जग्गा हेर्दैछ साथीहरू। आज कहाँ बस्नुपर्ने बास चाहिँ आजको? हँ? उँधो यता है, सजिलो छ, यिनै त हो होइन।
दर्शकबिनहरूलाई।
हाम्रो बङ्गाली दाजुभाइ दर्शकहरू पुरा तल। ल है साथी हो, हामी रक्की आइल्यान्डको मेन खुबीहरू चाहिँ यस्तो रहेछ। जाँदैछ मेरो साथीहरू अगाडि, हेर्नुहोस्। ल जाउँ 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 जाने। ल है, ल ल ल, हामी जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो बास यहीँ हुन्छ। उहाँ पर दिदीबहिनीहरू पनि एकदम रमझम गरिरहेको छ खोलामा, पुरा हुँदो रहेछ। हेर्नुहोस्, यहाँ माथि पुल छ, दोकानहरू। आज सौदा यता हुन्छ हाम्रो सपिङ। हो त, माथितिर हेर्नुहोस्, सबै आउनु हुँदैछ यता हुँदै। खासमा त्यहाँबाट पनि झर्ने ठाउँ थिएछ नि है, पारीबाट। हेर्नुहोस्, मजाको सिन रहेछ, तर यो खोलाले गर्दा चाहिँ हेभी दामी। ल हामी चाहिँ अलिकति माथि जाने योजना बनाउँदैछौँ, हामी अझै माथि नै जाने। ल है त साथी हो, ल जवाब दर्शन नमस्कार। ल ल ल ल ल ल ल ल, जोम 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 जोम। चिप्लो छ है साथी हो, चिप्लो। मेरो साथीहरू चाहिँ ट्राई गर्दैछ उकालोमा। ओ बहुत चिप्लो रहेछ। त्यसै त्यसै रक्की आइल्यान्ड त्यसै हो है। ल ल।
लो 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 लो, बास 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 बास, पारा ल्यायो, पारा ल्यायो, पारा ल्यायो। अच्छा, अब मेरो पालो यहाँदेखि उफ्रिनु पर्ने हुन्छ। उहीँबाट आयो भाइबाट, तान तान, छोडो छोडो छोडो,
यहाँबाट
हुँदैन।
फोन भाइलाई दिनु नि।
ए ल तान तान, मलाई तान तान तान, ल जो,
माल्टा भालु, माल्टा भालु प्रदर्शन कोर्ছি।
ओ ल जाने साथी। आम्बो खोला यहाँ दामी रहेछ त भाइ। भाइ माछा त यहाँ पाउँछ होला है। अनि हो आम्मा, अघिको नौरा खोलाको जस्तो त छैन रहेछ माछा त, तर पनि ए भित्रभित्र चाहिँ होला, यही भित्र। ल आइपुग्यो साथी हो। रकी आइल्यान्डको खोलामा ओ हाम्रो केटाहरू चाहिँ जिउ डल्लै डुबाएर चाहिँ यहाँ फोटो खिच्दैछ केटाहरू, हेरिहाल्नुहोस्। जाडोले गर्दै होला नि केटाहरू, हेर्नु नि।
राम्री राम्री निस्किँदैछ।
दामी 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 छ है केटाहरूको, ल ओभर छ, डल्लै डुबिरहेछ नि जिउै केटाहरूको।
मासु भएको जग्गामा
त्यहाँ रहेछ है साथी हो ब्रिज चाहिँ। हामी चाहिँ बिहानदेखिको हिँडेको, टायर फिल भइरहेको छ साथीहरू हामीलाई। अब बस्ने जग्गा चाहिँ हेर्दैछौँ हामी। दोकानदेखि त धेरै टाढो आइपुगेको छौँ हामी, साह्रो टाढो जानु सम्भव छ जस्तो लाग्दैछैन। सामान ल्याउनु पनि अलिकति असुविधा पर्ला रहेछ। केटा हेर्दैछ। ल ल ल ल ल ल ल साथीभाइ, हामी खोलामा ठाउँ खोज्दा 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 एउटा बस्ने जग्गा भेट्यौँ र एउटा एकदम दामी केभ, पुर्खौली जन्म जन्मदेखि बन्नेको साथीहरू। यहाँ चाहिँ भाइले हेर्दैछ, यहाँ पनि बस्दा हुन्छ, एकदम दामी हो है भाइ, बहुत पुरानो।
सबैलाई
के गर्नु पर्ने यहाँ बस्नु, कता के गर्नु दिपेश भाइ?
बस्नु चाहिँ अब मन चाहिँ यहाँ पनि छ हो, तल खोलामा आएकोले गर्दा चाहिँ हामी तलै बस्ने प्लान छ।
खोलामै बस्नुपर्छ नि भन्ने।
भाइ पखालिदियो।
लौ त साथीभाइहरू, हामी चाहिँ अब रकी आइल्यान्डमा आज बास हाम्रो यतै हुन्छ। भाइहरूले यहाँ फेरि टेन्टको जोगाड गर्दैछ यहाँ।
पक्यो
र यो दिउँसोभरको साथीहरूलाई नजरा चाहिँ देखाउनु सकेन, दिउँसोभरको इन्जोय बबाल भएको छ हाम्रो, त्यो सबै चाहिँ तपाईँहरूलाई देखाउनु सकिनँ किनभने धेरै कुराहरू थियो त्यसमा है। र यहाँ आज बेलुकाको हामीले नजारा देखाउँदैछ।
आज बागादिदी
अहिले भर्खर खोला खेलेर हामी निस्केको, आज चाहिँ हाम्रो बास यता हुन्छ। ल स्टार्ट भयो,
दामी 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 एकदम सुपर।
स्टार्ट भयो, ल स्टार्ट भयो हाम्रो टेन्टहरू यता है। पहिले माथि बनाउँदैछ खानाहरू, ल यता पनि पाक्दैछ साथीहरू हाम्रो खाना है, स्टार्ट हुँदैछ अब खाना बसाउने।
यति सुँगुर
ल है साथीहरू, अहिले चाहिँ हामी रकी आइल्यान्डमा छौँ सामसिङमा। र साथीहरू अब आज चाहिँ हाम्रो चाहिँ बास फेरि यतै। ल हेर्दै गर्नुहोस् गाइस, म तपाईँहरूलाई देखाउँदैछु है त। ल है साथीभाइहरू, हाम्रो चाहिँ अब 2 दिनको टुर चाहिँ आज कम्प्लिट भएर हाम्रो बिस्ताराहरू पनि यहाँबाट उठाइँदैछ साथीहरू, हेर्नु साथीहरू हो।
लुगा चाहिँ पूजन भाइले
र विशेष हाम्रो दामी उठाइदिने चाहिँ पूजन भाइ, के त पूजन भाइ, आज अब 2 दिनको हाम्रो लक्ष्य पुरा भयो है। रकी आइल्यान्डबाट हामी घर जाँदैछौँ। के छ दामी भयो, कस्तो भयो त आजको?
हेभी दामी,
दामी। दिपेश भाइ के भयो?
एकदम रमाइलो।
एकदम दामी।
दामी छ? दामी।
यो ट्रिप चाहिँ खतरा भयो होइन, किन भन्दाखेरि चाहिँ पासाङ के अरे पासाङ प्रेजेन्ट हुनुहुन्थ्यो होइन, एकदम दामी भयो।
हजुर
निस्किँदाखेरि पनि एकदम हामीले गरेर निस्किँदैछौँ। बेलुका डिनर गरेर सुतेको थियौँ, एकदम मजा आयो। र यो फर्स्ट एक्सपिरियन्स थियो पासाङ दासँग। र हामीले यो धेरै यो नेउरा भ्यालीको भन्दाखेरि पनि रकी आइल्यान्ड भनिन्छ यसलाई। र धेरै जग्गा हामीले यो एक्सप्लोर गऱ्यौँ र तपाईँहरू पनि you guys can come here and explore this places, the Rocky Island। अन्त त्यसै पनि यसको बादमा चाहिँ हाम्रो केभहरू छ यहाँ, एकदम एकदम अनौठो जग्गाहरू, एकदम अनौठो, एकदम अनौठो, तपाईँले जिन्दगीमा नदेखेको जग्गाहरू छ।
दामी, दामी है।
सक्नुहुनेछ र हाम्रो भिडियो हेर्नुहोस्। So you guys can come here. Thank you.
ल साथीहरू, यहाँबाट क्याम्प उठाउँदैछौँ साथी हो। ल, अब रकी आइल्यान्डबाट चाहिँ फेरि झन्डी सुन्तले सिफ्ट हुन्छ हाम्रो। साथीहरू, आधी उधी यहाँ तल खाना खानु हुँदैछ, हेर्नुहोस् साथीहरू। खाना खानु हुँदैछ, खाना खाइसक्नु भएको छैन हाम्रो चाहिँ साथीहरूले। दादाहरू पनि हुनुहुन्छ र खुसी लाग्यो। हाम्रो साथीहरू थियो हो, साथीहरू यहाँ मेरो रमेश साथी, यहाँ हाम्रो मेरो नयाँ दादा पनि हुनुहुन्छ हो। दादाहरूसँग भेट्यो, एकदम खुसी लाग्यो हाम्रो उत्तम दादासँग भेटेर। दादा, दुई वचन जाओस्, तपाईँको गाउँमा हामी यसरी घुम्नु आयो, कस्तो लाग्यो दादा?
हाम्रो भाइहरू यहाँ आएछ है। यो चाहिँ अब मुटु खोला भन्छ। यहाँ रकी आइल्यान्ड हामी अहिले 44 नम्बर समष्टिभित्र छौँ, सामसिङ जिपीभित्र छौँ। भाइहरू आएछ, अब भाइहरूलाई welcome छ। तर अब हाम्रो रमेश हाम्की यता भाइलाई, भाइले चाहिँ बिहान मात्रै मलाई मेसेज गरे है, हामी यहाँ छौँ भनेर चाहिँ। अब म त्यतिकै अब कतिवटा कुरोमा आफ्नो व्यस्तता हुन्छै हुन्छ, तर भाइ आएको छु भन्दा चाहिँ मलाई यहाँ आउनु मन लाग्यो र भाइहरूलाई भेट्दा एकदमै धेरै खुसी लाग्यो है। र भाइहरू हाम्रो समष्टि अथवा हाम्रो सामसिङ जिपीमा आएकोमा चाहिँ स्वागत छ।
धन्यवाद दादा। ल, उत्तम दादालाई भेटेर एकदम खुसी लाग्यो। मेरो साथीहरू पनि दुईजना बेलुका आइदिनु भयो। आज चाहिँ हामी अब घरतर्फ लाग्दैछौँ है साथी हो। ल, दुई वचन जाऊ साथी हो।
राति 11 बजी आइपुगेको हामी साथीहरू।
विशेष भन्दाखेरि चाहिँ म चाहिँ पिटी
मेम्बर साथीलाई भेट्न आएको, पासाङ साथी आज यहाँ सामसिङ रकी आइल्यान्डमा आइपुगेको रहेछ कि। हामी इम्पोर्टेन्ट पासाङ सरलाई भेट्न आउँदा चाहिँ टक्कै रकी आइल्यान्डमा आज दामी प्रोग्राम भयो। राति होल्ड गरेर आज यहाँ आज कति बज्यो?
हाम्रो अब 2-3 त बज्यो होला।
2-3 बज्यो हो। बिहानै जाने हाम्रो प्रोग्राम थियो, आज हाम्रो डिसिसन काट्नुपर्ने थियो, तर पनि हामीले यहाँ ड्रप गरेर आज हामी यहाँ पिकनिक ठ्याक्कै।
र केही छैन, हाम्रो पासाङ साथीको भ्लगमा युट्युब च्यानललाई पञ्चायत मेम्बर सुन्तले निम्जी।
पासाङ साथी होइन, हाम्रो पञ्चायत
रकी आइल्यान्डबाट
I love Kumai अरे।
I love Kumai हुँदै हामी झन्डीतर्फ लाग्दैछौँ साथीहरू हो। सबै हाम्रो आज क्याम्पहरू पनि उठिसकेको छ साथीहरू। माया लाग्यो साथी हो, जे होस् रकी आइल्यान्ड छोडेर जानु दामी छ साथीहरू। एकपल्ट साथीहरू पनि भिजिट गर्नु आउनुहोस्, बस्नुहोस्। केपहरू पनि दामी दामी छ। यो माथि देख्नु हुँदैछ साथीहरूले है, यो माथि ओडा दामी दामी बस्ने। ल दिपेश भाइ। हो, ल ल, खुसी लाग्यो जे होस् है। अब हामी यहाँबाट निस्किँदैछौँ साथीहरू, बिच बिचको सब।